Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपाली समाजमा महिला हिंसा अझै पनि जर्जर अवस्थामा छ। महिला हिंसा विरुद्धमा बल्ल तल्ल केही आवाजहरू उठ्न थालेका छन्। यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौं, तर कतिपय सन्दर्भमा महिला हिंसाको नारालाई दुरुपयोग गरिएको पनि पाइएको छ। आज हामी महिला हिंसा विरोधी अभियान र अभियानभित्रका विकृतिका बारेमा चर्चा गर्दैछौं। एकपछि अर्को गरी महिला हिंसाका घटना सतहमा आएपछि सरकारले हालै महिला हिंसाका बारे अनुगमन गर्न तथा छानबिनलाई सहजीकरण गर्न 7 सदस्यीय समिति गठन गरेको थियो। सो समितिले केही घटनाको अनुगमन गरी प्रधानमन्त्री समक्ष प्रतिवेदन समेत बुझाएको छ।
महिला हिंसाबारे अनुगमन गर्न तथा छानबिनलाई सहजीकरण गर्न बनेको समितिले बुधबार आफ्नो अध्ययन निष्कर्ष, सिफारिस तथा सुझाव प्रधानमन्त्रीलाई बुझाएको छ। 15 दिन अघि गठित समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लुटिएकी सीता राई, रहस्यमय भनिएको सरस्वती सुवेदीको मृत्यु, बिन्दु ठाकुरको हत्या, शिवा हास्मीको हत्या र छोरीमैया महर्जन बेपत्ताका घटनाको अध्ययन गरेको थियो।
अनुसन्धान एउटा जुन खुला सोचका साथ हुनपर्छ। एकजना व्यक्ति मात्रै अपराधको दायराभित्र पर्छ, ऊ मात्रै अभियुक्त हो भन्ने सोचबाट हामी नगइकन अलिक खुला भएर किन नजाने। मैले यही कुरा सरस्वतीको केसमा पनि भन्न सकिन्छ, अनामनगरको केसमा। प्रहरीलाई हेऱ्यो भने प्रहरीले चाहिँ यो सुसाइड हो, सुसाइड हो, सुसाइड हो भन्ने, अनि जो मृतकको परिवारलाई हेर्दाखेरि अथवा आन्दोलनलाई हेर्दाखेरि यो चाहिँ मर्डर हो, मर्डर हो, मर्डर हो भनेर भन्ने। निर्णय के को आधारमा गर्ने? निर्णय त लास जाँचबाट गर्न पर्यो, हैन, पोस्टमार्टमबाट गर्न पर्यो, घटना स्थिति मुचुल्काबाट गर्न पर्यो, विभिन्न तथ्यहरूको बयानबाट गर्न पर्यो। भन्दाखेरि चाहे हामी एउटा आन्दोलन, न्यायको लागि आन्दोलन गर्ने पक्षमा भएका व्यक्ति होस्, हिंसा विरुद्ध आवाज उठाउने व्यक्ति होस् वा प्रहरी होस्, हामी कसैमा पनि एउटा पूर्वाग्रही सोच बिना अनुसन्धानलाई कसरी लैजाने, खुलेर लैजाने, जसले गर्दाखेरि वास्तविक सत्य तथ्य स्थापित गरोस्। किनभने न्याय भनेको वास्तविक एउटा तथ्य र प्रमाणको आधारमा एउटा अनुभूत गराइने विषय।
समितिको अध्ययनले सरस्वती सुवेदीको मृत्युलाई आत्महत्या भएको संकेत गरेको छ। शिवा हास्मी र बिन्दु ठाकुरको हत्यामा उनीहरूका परिवारका सदस्य दोषी हुन सक्ने औँलाएको छ। त्रिभुवन विमानस्थलमा लुटिएकी सीता राईको घटनामा व्यक्ति मात्रै नभएर अध्यागमन संयन्त्र नै भ्रष्ट भएको दावी गरिएको छ।
अध्यागमनको र वैदेशिक रोजगारीको एउटा जुन एउटा संगठित आपराधिक प्रवृत्तिहरू छ, जसलाई एउटा संरचनामा समेत प्रयोग भइराखेको छ, त्यसको विरुद्ध अझ गम्भीर अध्ययन गरेर त्यहाँ असफल र एउटा आपराधिक प्रणालीहरू विरुद्ध नै व्यापक अनुसन्धान अनुगमन गरेर हामी यो 3 महिनाभित्र त्यसमा पनि अझ थप मुद्दाहरू अध्ययन गरेर हामी अगाडि जान चाहन्छौँ। किन भन्नु होला भनेदेखि कतिसम्म छ त्यहाँ अत्याचार र अन्याय र एउटा कुशासन भनेदेखि एउटा महिला जस्तो यो आएको आयो भन्दा बिमला केसी आई, बिमला केसीको फोटो लिएर आई, बिमला केसीको पासपोर्ट लिएर आई, तर यो मान्छे त बिमला केसी होइन। अध्यागमनमा कहीँ पनि उसलाई चाहिँ सीता राई जसलाई परिवर्तित नाम दिएको छ, उसको कहीँ पनि नाम छैन, कहीँ पनि ठेगाना छैन, होइन, अनि उसको कुनै फोन नम्बर पनि राखिएको छैन। भन्दाखेरि यसले के देखिन्छ भन्दाखेरि भोलि त उसलाई धरोटीमा छोडे पनि कहिले पनि त्यस्ता व्यक्तिलाई समात्नै सकिँदैन, किनभने त्यहाँ त बिमला केसीको नाम छ, बिमला केसीको ठेगाना छ। भन्दाखेरि यही आधारमा त समग्र नै त्यहाँ चाहिँ हामीले अनुसन्धान गर्न आवश्यक के छ भन्दाखेरि कुनै पनि मुद्दामा मुद्दा उठान गरिए तापनि, मुद्दा दर्ता गरे तापनि अर्धन्यायिक निकायको रूपमा जुन भूमिका खेल्नु पर्थ्यो अध्यागमनबाट त्यो भएको छैन। समग्र अभियुक्त भनेर एउटा त कारवाही गर्ने र फेरि उन्मुक्ति दिने, खालि त्यहाँ त एउटा खाने ठाउँ मात्रै भएको हाम्रो अनुभूति छ। त्यसैले हामीले अझ यसलाई विस्तृत रूपमा चाहिँ अध्ययन गरेर र विशेष गरेर ती एउटा रिक्रुटिङ, एउटा भनौँ न कम्पनीहरू जसले बाहिर पठाउँछन् तिनीहरूको पनि हामी व्यापक अध्ययन।
अध्यागमनका कर्मचारीहरूद्वारा दलालहरूसँग समन्वय गरेर नक्कली कागजात तयार पार्ने, रकम लेनदेन गर्ने, सेवाग्राहीलाई नियतवश अनेकौं झमेलामा पार्ने काम भइरहेको अध्ययनले देखाएको छ। अध्यागमनमा अनियमितता, घुसखोरी र अनुचित सौदाबाजी अझ बढ्ने सम्भावना समेत औंलाइएको छ। सीता राई एक प्रतिनिधि पात्र मात्रै भएको र अध्यागमन संयन्त्रमा सुधार नगरेसम्म यस्ता घटना पटक पटक हुन सक्ने भनी समितिले सरकारको ध्यानाकर्षण गराएको छ। समितिले अध्यागमनमा पक्राउ परेका शंकास्पद व्यक्तिहरूलाई गरिने कारवाही प्रक्रियामै त्रुटि रहेको देखाएको छ। अध्यागमन कार्यालयहरूमा अपारदर्शिता रहेको उल्लेख गर्दै समितिले सीसीटीभी जडान गर्न, अध्यागमन कार्यालय त्रिभुवन विमानस्थलमा खटिने कर्मचारीहरूलाई मोबाइल प्रयोगमा रोक लगाउन सुझाव दिएको छ। सीता राई प्रकरणमा विभागका महानिर्देशक सुरेश अधिकारी र निर्देशक लेखनाथ पोखरेलमाथि समेत कारवाहीको सिफारिस गरिएको छ। महिला हिंसाबारे अनुगमन गर्न तथा छानबिनलाई सहजीकरण गर्न बनेको समितिले राज्यका निकायहरू चुस्त नहुँदाको परिणाम निमुखा नागरिकहरूले भोग्नु परेको ठहर गरेको छ।
मूलत दुईवटा कुराहरू, एउटा राज्यले अपनाउनु पर्ने सचेतता अपनाउन नसकेको अथवा चाहिँ विधिमा सिस्टममा कडाइपूर्वक चाहिँ अब कानुनका के अरे चाहिँ सरकारका चाहिँ विभिन्न निकाय सरकारवाला निकायहरूलाई चाहिँ प्रभावकारी र पारदर्शी बनाउन नसकेको कारणले घटनाहरू भइराखेको हामीले ठम्याइ गर्यौं। अर्को समाजमा भएको पितृसत्तात्मक विकृति विसङ्गति पूर्ण चाहिँ बुझाइहरू र चेतनाहरूको कारणले गर्दाखेरि चाहिँ घटनाहरू भएको पायौं हामीले। र अर्को कुरो, यी घटनाहरूलाई कन्ट्रोल गर्नको निमित्त कानुनी अपर्याप्तताको पाटो एउटा छ भनेदेखि भइराखेको कानुनलाई महिला मैत्री ढङ्गले चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सम्बन्धित निकायहरूको तदारुकताको अपुग्ता, यी दुईटै पक्षहरूलाई कानुनको क्षेत्रमा नि यो दुईटै पक्षहरूलाई हामीले गहिराईपूर्वक मनन गर्यौं जहाँसम्म हामीलाई लाग्छ।
कुनै पनि घटनामा वैज्ञानिक ढङ्गबाट अनुसन्धान गर्नुपर्ने, अनुसन्धानमा हेलचक्राइ गर्न नहुने, नेपाल सरकारले सञ्चालन गरेको विभिन्न जिल्लाका सेवा केन्द्रहरू प्रभावकारी हुनुपर्ने लगायत 15वटा नीतिगत सुझाव समितिले सरकारलाई दिएको छ। यस्ता सुझावहरूलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनाएका छन्।
7 सदस्यीय समिति आफै विवादमुक्त छैन। समितिकी सदस्य डाक्टर रेणुराज भण्डारीले कतिपय विषयवस्तुमा असन्तुष्टि जनाउँदै राजीनामा दिएपछि समितिभित्रको मतभेद सार्वजनिक भएको हो। विवादको पाटोलाई अलग गर्ने हो भने प्रतिवेदनले केही नयाँ रहस्य उद्घाटन गरेको छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी महिला हिंसा विरोधी अभियान र महिला अधिकार कर्मीको आधारविहीन आरोपका बारेमा चर्चा गरिरहेका छौँ। महिला हिंसाले जो सुकैलाई स्तब्ध बनाउँछ, तर यही संवेदनशील विषयलाई कतिपयले आफ्नो दुनो सोझ्याउने माध्यम बनाउने गर्दछ। त्यस्ता व्यक्तिका कारण पवित्र उद्देश्यमा समेत दाग लाग्ने गर्दछ। यो हेर्नुहोस्।
बर्दियाकी शिवा हासमीलाई जलाएर मारिएको, धादिङकी सरस्वती सुवेदीको काठमाडौँमा रहस्यमय तरिकाले मृत्यु भएको, बाराकी बिन्दु ठाकुरको हत्या भएको, अध्यागमन विभागमा सीता राई लुटिएको वा प्रहरीद्वारा बलात्कृत भएका जस्ता केही घटनाले यसपटक महिला हिंसा विरुद्धको आन्दोलन निकै चर्कियो। महिला विरुद्धको हिंसामा समग्र मुलुक एक ढिक्का भयो। सडक ताते, सबै क्षेत्रका नागरिकले नारी हिंसा विरुद्ध मुच्ची कसे। संचार माध्यमले निरन्तर अनुगमन गरिरहे। यी सबै परिदृश्यले विदेशी दात्री निकायको सहयोगमा चल्ने महिला अधिकारवादी संघ संस्थाका लागि ऊर्जा थपे। ती संस्थाले राम्रो काम पाए। घटनाको अनुसन्धान सुरु हुनु अघि नै महिला अधिकार कर्मीहरूले केहीलाई हत्यारा, केहीलाई बलात्कारीको आरोप पनि लगाए। यीमध्ये केही घटना सुरुमा उनीहरूले व्याख्या गरे झैं प्रमाणित भएनन्। यसले केही गम्भीर प्रश्न पनि तेर्साइदिएको छ। प्रहरी प्रशासनले पारदर्शी हिसाबले अनुसन्धान प्रक्रिया अगाडि नबढाउँदा, घटनाको वास्तविकताले भन्दा भावनाले प्रश्रय पाउने तथा घटनाले अर्कै मोड लिने तितो सत्यलाई पछिल्लो घटनाक्रमले स्पष्ट गरेको छ। अर्कोतर्फ सस्तो लोकप्रियताका लागि अधिकारवादी संघ संस्थाहरूले चर्को आवाज उठाउने गरेका छन्, जसका कारण समयक्रममा महिला हिंसा विरुद्धको समग्र आन्दोलन हलुका हुने निश्चित छ। उदाहरणका लागि काठमाडौँ अनामनगर स्थित कृष्ण प्रसाईकी घरेलु कामदार सरस्वती सुवेदीलाई हत्या गरिएको भन्ने कुरालाई अधिकार कर्मीहरूले जोडतोडका साथ उठाए। उनीहरूले पारदर्शी अनुसन्धान गर्न भन्दा पनि हत्यारालाई कारबाही गर्न माग गरे। यसको सोझो अर्थ थियो सरस्वतीको हत्या गरिएको हो र हत्यारा घरधनी परसाई हुन्। अनुसन्धानबाट परसाईले उन्मुक्ति पाउने वा दण्डित हुने कुरा एउटा हो, तर अनुसन्धान पूर्व नै उनलाई हत्याराको बिल्ला बिराइयो, त्यो पनि अधिकारकर्मी भएको दावी गर्नेहरूबाट। अधिकारकर्मी भन्नेहरूले घटनाको आरोपीको अधिकारका बारेमा हेक्का राखेनन्। फलत परसाईलाई हत्याराका रूपमा चित्रण गरियो अनि उनी विरुद्ध सडकमा नारा लागे। प्रहरीले उनी, उनकी श्रीमती र छोरालाई पक्राउ गर्यो। आरोपले काठमाडौँका सडकदेखि बालुवाटार अकुपाईसम्मको आन्दोलनमा प्रवेश पायो। सुवेदीसँग उनका रोजगारदाता परसाईको नाजायज शारीरिक सम्बन्धको विषय पनि चर्चामा आयो। यो विषय यति धेरै बहसमा आयो कि सुवेदीको शवको पुनः पोस्टमार्टम गर्न प्रधानमन्त्रीले निर्देशन नै दिनु पर्यो। उनको शवको दुई पटक पोस्टमार्टम गर्दा पनि मृत्युको कारण ह्याङ्गिङ अर्थात् झुन्डिएका कारणले भन्ने देखियो। सुवेदीलाई विष खुवाएर मारियो अनि आत्महत्या देखाउन परसाई परिवारले उनलाई बाथरुममा झुन्डायो भन्ने आरोप पनि लगाइएको थियो। सुवेदीको शवको भिसेरा परीक्षणमा उनको शरीरमा विष भेटिएन। हालैका दिनमा भएका महिला हिंसाका घटनाको अनुगमन र छानबिनमा सहजीकरण गर्न गठित समितिले तयार पारेको प्रतिवेदनले मेडिकल रिपोर्ट, प्रहरी रिपोर्ट, घटनाको प्रकृति र परिस्थितिका आधारमा सरस्वतीको आत्महत्या भएको निष्कर्ष निकालेको छ।
नेपालका फरेन्सिक विशेषज्ञहरूको पहिला पनि स्पेसल नै थिए 3 जना, पछि पनि फेरि अर्को टोली बनाइकनै भएका देशभरिको चाहिँ मेन पावर त्यहाँ प्रयोग गरेको छ सरकारले। त्यो हेर्दाखेरि अब रिपोर्ट त फेरि पनि त्यही आयो, एकदम सिरियसली नै पोस्टमार्टम गरेको भिसेरा रिपोर्टमा पनि त्यही आएको छ र घटना स्थितिको पनि त्यही आएको छ।
आत्महत्या भन्ने आयो।
अब आत्महत्यै भन्दाखेरि पनि अब मर्नुको कारण ह्याङ्गिङ हो भनेर मेडिकल रिपोर्टले भन्छ भनेपछि हामीले त विज्ञानलाई विश्वास गर्ने कुरो हो। अन्तिममा त हामीले कतै आग्रह पूर्वाग्रह नराखिकन विज्ञानको हामीसँग भएको प्रविधिको अधिकतम प्रयोग गर्ने घटनाको छानबिनको लागि, त्योबाट जे आउँछ त्यो कुरो ग्रहण गर्नुको त विकल्प छैन हामीसँग। त्यसैले मलाई लाग्छ यो नै सत्य।
अनुसन्धानमा परसाई परिवारले सुवेदीलाई मार्नै पर्ने कारण समेत भेटिएन। अहिले परसाई, उनकी पत्नी सावित्री र छोरा प्रक्षेपण प्रहरी हिरासतमा छन्। सुवेदीको मृत्युमा हालसम्मको अनुसन्धानले परसाई परिवारलाई निर्दोष देखाइरहेको छ। भोलि उनी दोषी ठहरिए त कारबाहीको भागीदार होलान्, तर निर्दोष भए उनले पाएको मानसिक र सामाजिक यातनाको क्षतिपूर्ति के? कानूनकी जानकार सपना प्रधान मल्लका अनुसार हाम्रो देशमा यस्तो प्रकारले हुने यातना वा पीडाको कुनै क्षतिपूर्ति दिने कानूनी प्रावधान छैन।
बाहिर के छ भन्दाखेरि बाहिरका प्रणाली हेर्ने हो भनेदेखि कहिलेकाहीँ निरपराधी फस्यो भनेदेखि एउटा मिसक्यारेज अफ जस्टिस भन्छौँ, एउटा न्यायको नै तुहिन्छ र त्यसको आधारमा क्षतिपूर्तिका कुराहरू पनि गर्छौँ। र त्यसैले बाहिरको प्रणालीहरू कस्तो छ भनेदेखि कुनै पनि व्यक्तिलाई थुनेर अनुसन्धान गर्दाखेरि पर्याप्त मात्रामा आधार प्रमाण भइसकेपछि मात्रै उसलाई थुनेर कारवाही गरिन्छ। तर हामी कहाँ दुर्भाग्य के छ भन्दाखेरि हाम्रो अनुसन्धान प्रणाली चाहिँ साबिती बयानमा आधारित। अब हिजो अस्ति पो एउटा दबाब दिएर यातना दिएर पनि प्रहरीले साबिती गराउँथ्यो, अब त त्यो गर्न सक्दैन।
समितिले अनुगमन गरेका विभिन्न घटनामा प्रहरीले अनुसन्धानमा ढिलाइ वा कमजोरी गरेको निष्कर्ष निकालेको छ। प्रहरीले अनुसन्धानलाई व्यवस्थित गराउन नसक्दा सरस्वतीको मृत्यु लगायतका घटना बहसको विषय बनेको समितिको निष्कर्ष छ। सरस्वतीको मृत्युको घटना समाजका लागि गतिलो पाठ बनेको छ। कसैले आत्महत्या गरे सोको प्रमाण नष्ट गर्नु आफ्नै लागि घातक हुन सक्छ। मृत्यु भइसकेको अवस्थामा समाज वा प्रहरीको रोहबर बिना मृतकलाई नचलाउनु नै बेस। अर्कोतर्फ यस घटनाले महिला अधिकार कर्मी भनेर चर्को नारा लगाउने तर घटनाको गहिराईमा नपुग्नेहरूका लागि व्यङ्ग्य गरेको छ। निष्पक्ष छानबिन हुनुपर्छ भनेर निस्वार्थ र मानवीय हिसाबले सङ्घर्ष गर्नेहरूका लागि त घटनाक्रमले सन्तोष दिएको छ।
पोस्टमार्टम दुई पटक हुनु, एउटी अबलाको मृत्युको विषयमा प्रधानमन्त्रीको ध्यान समेत तानिनुले जनबललाई प्रमाणित गरेको छ।
अधिकारको कुरा गर्नेले अरूको अधिकारलाई पनि हेक्का राख्न सक्नुपर्दछ। अधिकार कर्मीहरूले त कसैलाई आरोप लगाउनु पूर्व आधार खोज्नु पर्दछ, तर यहाँ अचम्म छ, अधिकांश व्यक्तिलाई आफ्नो क्षेत्रको बाहेक अरू सबै क्षेत्रको ज्ञान छ। मानवाधिकार कर्मी भनिने अधिकांशले मानवाधिकार डलरसँग साटेको आरोप पनि लाग्ने गरेको छ। त्यसैले उनीहरू जुनसुकै मुद्दालाई अतिरञ्जित बनाउने गर्दछ। हत्या र आत्महत्या यकिन नभई उनीहरू फलानु हत्यारालाई कारबाही गर्नुपर्ने माग गर्छन्। बढ्दो आत्महत्याका बारे चर्चा गर्छौं, तर एकैछिनको यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आज हामी महिला हिंसा विरोधी अभियानलाई विवादमा तान्ने केही नकारात्मक प्रवृत्तिका बारेमा चर्चा गरिरहेका छौं। धादिङकी सरस्वती सुवेदीको रहस्यमय मृत्युले सनसनी मचाएको छ। हिजो आज रहस्यमय तरिकाले व्यक्ति मरेको वा मारिएका घटना एकपछि अर्को गरी दोहोरिने गरेको छ। यी मध्ये केहीको हत्या भएको अनुसन्धानले पुष्टि गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार यस्ता घटना मध्ये अधिकांश आत्महत्यासँग सम्बन्धित हुने गर्दछ। आत्महत्यामा पछिल्लो समय डरलाग्दो गरी वृद्धि भएको छ। आखिर कुनै व्यक्तिले किन आत्महत्या गर्छ त? यो हेर्नुहोस्।
आत्महत्याको कारणहरूमध्ये डिप्रेसन नामक मानसिक रोग पनि एक हो। डिप्रेसन रोगलाई सामान्य अर्थमा बुझ्दा यो उदासीनता हो। उदासीनताको स्पष्ट कारण पत्ता लागि नसकेको भए पनि विज्ञहरूले केही विशेष कारण औल्याएका छन्। यसका प्रमुख कारणहरूमा व्यक्तिको आनुवांशिक गुण, जैविक रासायनिक वातावरण, व्यक्तिको भोगाई र मानसिक तत्त्वहरू नै हुन्।
त्यो जसलाई पनि त्यो हुनसक्छ होइन। तर के भनेदेखि चाहिँ अब यसको चाहिँ तपाईँको कहिलेकाहीँ वंशानुगत कारण पनि हुन्छ होइन। कुनै मानिसमा चाहिँ तपाईँको चाहिँ आमा बाबामा डिप्रेसन छ भनेदेखि छोराछोरीमा हुने चान्सेस अरूभन्दा ज्यादा हुन्छ होइन। र त्यस्तै तपाईँको डिप्रेसनको कारणहरूमा अरू यो हाम्रो ब्रेनमा चाहिँ एक किसिमको चाहिँ रासायनिक पदार्थ हुन्छ, ती रासायनिक पदार्थ गडबडीको कारणले न्युरो ट्रान्समिटर भन्छ, त्यसको कारणले गर्दा डिप्रेसन हुनसक्छ। र कोही कहिलेकाहीँ तपाईँको चाहिँ हाम्रो शरीरभित्रको जुन यो ग्रन्थीहरू हुन्छ नि अथवा विभिन्न किसिमको अङ्गहरू हुन्छ त्यसको गडबडीले पनि हुनसक्छ। थाइरोइड ग्ल्यान्डको चाहिँ तपाईँको चाहिँ हाइपोथाइरोइडिजम हो अथवा हाइपोथाइरोइडिजम हो, त्यसको कारणले गर्दा पनि त्यो डिप्रेसन हुनसक्छ होइन। र त्योदेखि बाहेक कहिलेकाहीँ कुनै कुनै ड्रग्सहरू हामी खान्छौँ होइन, त्यो औषधिको कारणले गर्दाखेरि जस्तै अब छालाको रोगमा लामो समयसम्म चाहिँ कर्टिकोस्टेरोइड भन्ने ड्रग्सहरू हुन्छ, लामो समयसम्म हाई डोजमा खाँदामा त्यसले पनि त्यो डिप्रेसन हुनसक्छ होइन। र त्योदेखि बाहेक तपाईँको चाहिँ अब सामाजिक कारणले पनि डिप्रेसन हुनसक्छ।
कतिपय डिप्रेसनका रोगी स्वयंलाई पनि आफू बिरामी भएको अनुभूति हुँदैन। डिप्रेसनका विभिन्न चरण हुन्छन्। मेजर डिप्रेसनको चरणमा पुगेपछि बिरामीले जीवन र जगतप्रति पूर्णत निराश हुन्छ र उसले आत्महत्याको बाटो समाउन पुग्छ।
डिप्रेसन जुन छ, डिप्रेसनको पहिचान चाहिँ हामीले चाहिँ समयमै गर्नु पर्यो। अघि मैले जुन लक्षणहरू भने त्यो लक्षण भएको मान्छेलाई चाहिँ उपचार गर्नु पर्यो। र हाम्रो समाजमा के छ भनेदेखि चाहिँ डिप्रेसन भएको बिरामीहरू पागल जस्तो हुँदैनन् होइन। उनीहरूको चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न पागलले जस्तो गर्ने व्यवहार, एक्लै बोल्ने, एक्लै हाँस्ने होइन, नाङ्गै हुने, कराउने त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो डिप्रेसन भएको बिरामीलाई मानसिक रोगी होइन भनेर उपचार नगर्ने चलन छ, त्यो गलत कुरो हो। डिप्रेसन भएको बिरामीलाई समयमा पहिचान गरेर हामीले जुन लक्षण भने त्यसको पहिचान गरेर समयमा उपचार गरेको भने धेरै तपाईँको चाहिँ यो सुइसाइडबाट हामी बचाउन सक्छौँ होइन।
डिप्रेसनका लक्षण चिनेर सुरुमै उपचार गर्न सकियो भने बिराम बिसेक हुन सक्छ। डिप्रेसन भएका बिरामीहरूमा देखिने लक्षण कस्ता हुन्छन् त? बिरामीको मनमा उदास भावना आउँछ। बिना कारण वा सामान्य कारण चिन्तामा बिरामी डुब्छ र आफूलाई रित्तो महसुस गर्छ।
आशा मरेर बिरामी क्रमशः निराशामा फस्दै जान्छ। बिरामी बेचैन हुन्छ, बिरामी दिगदार हुँदै जान्छ। सामान्य अवस्थामा जे क्रियाकलापबाट व्यक्ति रमाउँथ्यो, डिप्रेसन सुरु भएपछि त्यस्ता क्रियाकलापले पनि ऊ रमाउन सक्दैन। बिरामीको रुचि यौनमा समेत हराउन थाल्छ। शारीरिक तन्दुरुस्तीमा ह्रास आउन थाल्छ, मानसिक थकान महसुस हुन्छ। बिरामीले कुनै पनि विषयमा ध्यान केन्द्रित गर्न सक्दैन। सम्झना शक्तिमा समेत ह्रास आउँछ। निन्द्रा पर्दैन, परे पनि असाध्यै कम मात्रै निन्द्रा पर्छ। टाउको दुखाइ सुरु हुन्छ। निन्द्रा नपरेका कारण पाचन प्रणालीमा समस्या आउँछ।
डिप्रेसन भएपछि मानिसहरूमा सबभन्दा पहिला के हुन्छ भनेदेखि मन उदास हुने, होइन? अब कसैलाई तपाईँको जाँचमा फेल भयो, एक दुई दिन ऊ चाहिँ तपाईँको दुखी हुन्छ, अनि त्यसपछि खुसी भइहाल्छ। अब त्यसलाई हामीले डिप्रेसन भन्दैनौँ। लगातार तपाईँको 15 दिनभन्दा ज्यादा मन चाहिँ उदास भइरह्यो र त्यस नकारात्मक सोच आइरह्यो र उसको बिहेभियर पनि तपाईँको चाहिँ त्यस्तै किसिमको, होइन, एकान्तमा बस्ने, मान्छेसँग घुलमिल हुन नहुने, सधैँ गरिरहेको काममा पनि उसलाई इन्ट्रेस्ट नलाग्ने, उसलाई आत्मविश्वास उसको कमी भएर आउने, होइन, र कुनै चिजमा उसलाई मन नलाग्ने, हरेक कुरा उसले एभोइड गर्नु खोज्ने, अनि अलग्ग एकान्त भएर बस्न खोज्ने, यस्ता किसिमको लक्षणहरू देखिन्छन्। निन्द्रा पनि उसलाई कम लाग्छ, भोक पनि उसलाई कम लाग्छ, होइन? अनि त्यस्तै किसिमको तपाईँको उसको यौन इच्छा पनि त्यो कम भएर जान्छ। यस्तो किसिमको लक्षणहरू देखिन्छ भनेदेखि हामी त्यसलाई डिप्रेसन भन्छ। डिप्रेसनको लक्षणहरू चाहिँ मेन चाहिँ मानिसलाई उदास हुने हो के।
समयमै उपचार गरिएन भने बिरामीले आत्महत्याको बाटो समेत समाउन सक्छ। आत्महत्या गर्नेमा कतिपयले झुन्डिएर आत्महत्या गर्छन्। झुन्डिएर आत्महत्याका घटनामा कतिपयले खुट्टा टेकेर, घुँडा टेकेर, झ्यालको डन्डीमा झुन्डिएर पनि ज्यान फालेका थुप्रै घटनाहरू छन्। खुट्टा टेकेर वा घुँडा टेकेर कसरी आत्महत्या हुन्छ भन्दै मृतकका आफन्तले अरूमाथि शङ्का गर्न थाल्छन्। मृत्यु हुनेमा महिला पर्यो भने त महिला विरुद्धको हिंसामा पनि घटना जोडिन सक्छ। आत्महत्या आफैमा अपराध हो। कसैले अरूको कारण वा कुनै दबावमा आत्महत्या गर्यो भने पनि घटनाको जिम्मेवार मृतक नै हुन्छ। उसलाई आत्महत्या गर्न बाध्य बनाउने अरू कोही छ भने पनि उसका विरुद्ध कानून लाग्ने प्रावधान नभएको कानूनका जानकारहरूको भनाइ छ। कलाकार जेसिका खड्काले विभिन्न व्यक्तिले दिने तनावका कारण आत्महत्या गरेको स्पष्ट थियो, तर तनाव दिनेहरूलाई कारबाही गर्ने प्रावधान नहुँदा ती व्यक्ति कानूनी दायरामा नै आएनन्। आत्महत्याको घटनाहरू कतिपय अवस्थामा रहस्यमय पनि पारिन्छ। मृतकका आफन्तहरूको शङ्काले घटना बढ्दै जान्छ, तर अनुसन्धानले आत्महत्या नै पुष्टि गरेका थुप्रै उदाहरण पनि छन्। काठमाडौँकी सरस्वती सुवेदीको मृत्युका विषयमा यसपटक निकै ठूलो चर्चा भयो। प्रधानमन्त्रीको निर्देशनमा दोस्रो पटक उनको शवको पोस्टमार्टम गरियो, तर रिपोर्टमा मृत्युको कारण ह्याङ्गिङ अर्थात् झुन्डिएर भन्ने उल्लेख गरियो।
एडल्ट मान्छेलाई एकजना एडल्टले झुन्ड्याउन सक्दैन है, किनभने जो मान्छेलाई झुन्ड्याउने उसले विरोध गर्छ, जति विरोध गर्छ त्यति उसको शरीरमा चोटपटक देखिन्छ। किन मान्छे त्यो खुसीले त मर्न चाहँदैन, त्यो कसैले मार्न थाल्यो भने दुईटा कुरा हुन्छ, ऊ त कि फाइट गर्छ कि फ्लाइट गर्छ कि भाग्छ, र जति उसले विरोध गर्यो त्यति उसको शरीरमा चोटपटकहरू देखिन्छ।
पोस्टमार्टमको रिपोर्टमा मृत्युको कारण मात्रै उल्लेख गरिन्छ, कसैले मार्यो वा आफै मरेको भन्ने यकिन हुँदैन। झुन्डिएर मरेको पोस्टमार्टमको रिपोर्ट आएपछि हत्या हो होइन यसको यकिन भने प्रहरी अनुसन्धानबाट हुन्छ। प्रहरी अनुसन्धान कमजोर भयो भने घटनाको तथ्य बाहिर नआउन पनि सक्छ। अनुसन्धान हुनु अघि नै घटनालाई प्रभावित पार्ने खालका गतिविधिले अनुसन्धान प्रभावित हुने अवस्था आइलाग्न सक्छ। अनुसन्धानलाई पारदर्शी बनाउनु प्रहरी प्रशासनको दायित्व भएझैँ अनुसन्धानलाई बिना पूर्वाग्रह सहयोग पुर्याउनु समाजको कर्तव्य हो।
आत्महत्या कहाली लाग्दो गरी बढ्दो छ। महिला वा अन्य मानवीय हिंसाले समाजमा प्रश्रय पाएको छ। दण्डहीनताले मुलुक बर्बादीको बाटोमा छ। यस सन्दर्भमा महिला हिंसा विरुद्ध उठेको आवाज अभिनन्दन गर्न लायक छ। तर यो आवाजलाई कसैको निजी दुनो सोझ्याउने हतियार बन्न नदिनु तपाई हाम्रो साझा कर्तव्य हो। महिला हिंसा विरोधी अभियानलाई थप सशक्त बनाउन।
आधार सहितको आन्दोलनमा जोड दिन आवश्यक छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।